हेलो एन्ड नमस्ते सबैजनालाई। र अहिले म यहाँ बाटोमा छु र अहिले चाहिँ म कहाँ जान लागेको भने म खेतमा जान लागिरहेको छु साथीहरू। किनभने अब पानी त अब भयो कि भएन त्यो त थाहा भएन, मौसम त यस्तो भयो, रातभरि पानी त परेको थियो। र म र आमा चाहिँ अगाडि गइसक्नु भयो र म र आमा मिलेर यसो खनेर भयो नि एउटा दुइटा ग्राह गर्ने भनेर विचार गरेको छु साथीहरू। हेरौँ अब के हुन्छ। मौसम यस्तो भयो, रातभरि पानी परेको थियो तर पनि केही भएन, पानी भयो कि भएन हेरौँ अब खेतमै गएर हेर्छु। हेर्दै गर्नु होला अब अन्तिमसम्म के कस्तो हुन्छ, खेतमा पानी भयो कि भएन। र आज मौसम चाहिँ साह्रै गर्मी भयो। मैले अघि भिडियो गरेको थिएँ, त्यो भिडियो पनि नभइरहेछ कि, यत्तिकै 2-3 मिनट त्यसै बोलिरहेको रहेछ कि। र अहिले चाहिँ म बाटोमै छु, धेरै गर्मी भयो त्यही भएर छाता नि साथमा छु। अब छाता नलागेको हुन्छ त्यसै त अब कालो मान्छे अब झन् कालो हुन्छ कि भनेर छाता ओढेको साथीहरू। ल यहाँ चाहिँ हाम्रो मिदिङ खोला छ है त साथीहरू, मिदिङ खोला टक्क लाएर अहिले चाहिँ म खेतमा जान लागिरहेको छु। र हेरौँ साथीहरू अब खेतमा पानी भयो कि भएन। अब आमा चाहिँ उता तल बिउ लिन जानुभयो अघि नै, र म चाहिँ घर सर बन्द गरेर चाबी साबी लाएर आउँदैछु, बाटोमा छु अहिले चाहिँ। अस्ति देखाएको भिडियो पनि यही हो साथीहरू, हेर्नु भएन भने हेर्नु होला, त्यहाँ युट्युबमा गएर सर्च गरेर थाहा हुन्छ तपाईँहरूले। SAKIN GURUNG Gurung लेख्नुभयो भने, सर्च गर्नुभयो भने ठ्याक्कै आउँछ है त साथीहरू। र अहिले चाहिँ बाटोमै छौँ है त। ल साथीहरू हाम्रो मिदिङ खोला र यो घर चाहिँ, त्यो घरमा खासै त्यस्तो त छैन कि, एउटा मात्र घर हो कि त्यो, सबैको असर गरेको छ। हामीले पहिला यहाँ गरेको थियौँ दाइ हुने बेलामा त त्यहाँ परिवारै मिलेर मजाले गर्थ्यो। अब अहिले यता गरेको छ, पानी नै भएन खासै, पानी पनि माथिबाटै आउनुपर्छ, पानी नै आएन। आएको पानी पनि यस्तो घाम लाग्यो, यस्तो घाम लागेपछि त सुकिहाल्छ क्या साथीहरू, त्यही भएर गाह्रो छ हौ, गाह्रो। यता त पानी त भयो साथीहरू, हेरौँ अब हाम्रो खेतमा के कतिको पानी भएछ या भएको छैन त्यो थाहा छैन। म बिहानै 5:30 बजे उठेर आउने भनेको थियो, अलार्म पनि राखेको थियो, उठ्न पनि उठेको थियो। ए अब पानी पाएन कि, अब आउँदा नि आएन, अहिले आउने भनेर हो सायद खास त बिहान नि आएन। चाँडो चाँडो जानुपर्छ, आमा फेरि अघि नै जानुभएको थियो, भरे फेरि गाली गर्छ। घाम धरै लाहा, अब पानी त खोइ, पानी त हुन्छ कि हुँदैन। उफ गाह्रो छ गाउँघरमा, अब पानीको समस्या हुन्छ असर गर्नलाई। अब मकै रोप्यो भने साला बाँदर आएर खाइदिन्छ, अब कोदो सोदो रोप्यो भने नि त्यो मृगशिर्क आएर खाइदिन्छ। जे रोप्यो पनि गाह्रो छ हौ गाउँघरमा आजभोलि। र हामी चाहिँ अहिले यता जान लागिरहेको छु है त। खै मैले पानी देखेन, यही हो है त हाम्रो खेत, मैले पानी देखेन साथीहरू। साथीहरू आज त यहाँ पनि पानी नरहेछ, अस्ति त यो सब थियो कि यहाँ माथिबाट आउँथ्यो कि पानी। र मौसम यस्तो भयो, उफ पानी त खोइ छैन जस्तो छ। सबैको असर गरेछ, हाम्रो मात्र छैन। यहाँ त कराहा है साथीहरू, पानी यहाँ त रहेछ। र आज चाहिँ म यताबाट लाग्छु पानी चाहिँ। अब अरूहरूको देखायो बस्यो, आफ्नो त पानी भएन। उफ।
मैले खेतमा पनि पानी भएको देखेको छैन आज। गाह्रो पर्यो, गाह्रो पर्यो साथीहरू। गर्मी यस्तो भयो कि, यस्तो भयो कि तपाईँहरूतिर कतिको गर्मी भयो कमेन्टमा भन्नु होला। यो त नि गर्मी त गर्मी भयो, घाम यस्तो लाग्यो कि मौसम यस्तो छ, दसैँ आउला आउला जस्तो दिन, दसैँ आएको दिन जस्तो भइरह। यतातिर चाहिँ पोखरा छ, अरू त असर गरेछ। यहाँदेखि उहाँ माथिदेखि पानी ल्याएर यहाँ चाहिँ असर गरेछ। हाम्रोमा पानी देखेन मैले। इस है लक्ष्मी, ल हेर है तिमीहरू पहिला पहिला यहाँ धान रोप्न आउने बाटोहरू, खेतहरू, आजकल त अर्को पैसा कमाख खै म त के नि केही। सबै साथीहरू, मेरो साथीहरू सँगै पढेकोहरू कोही कहाँ छ, कोही के गरे, केही न केही त गरे, खै मै मात्र केही नगरे। अब गर्न पनि सकेको छैन, गर्छु भन्दा भन्दा नि अब घरमा त्यस्तै भइरह, फक्ट बानिरह। इस अरू त ल, अरू चाहिँ यस्तो मजाले मकैधरि उकाएर, मकैधरि बोकिसकेर नि, मकैको उस उकाइसकेर नि आसार गरिभ्यायो भने हैट, हाम्रो कहिले गर्ने यार, आज गर्छु भनेर आएको क्या अरे, अब के हुन्छ। पानी यस्तरी भएको छ अर्को त। ल एउटा सिनेमेटिक हान्नुपर्छ क्या अब है त। ल साथीहरू, मैले यहाँ बर्खे च्याउ देख्यो आज धेरै पछि। यहाँ छ है त, एउटा मात्रै रहेछ, एउटा मात्र नि के उकाउनु त, अब धेरै भयो पो, मजाले उकाएर लाने। यो चाहिँ छ्यार्मो भन्छ है साथीहरू, मासुभन्दा नि मिठो हुन्छ। अब तपाईँहरूले खाए खाएन, यस्तो मिठो हुन्छ कि यसमाथि फेरि भट्टा हालेर खानुपर्छ। खेतै अर्को त पानी त्यत्रो भयो, हाम्रो त के नि। र अझ चाहिँ यो बाटो चाहिँ कहाँ जान्छ भने यहाँबाट यस्तोरी त्यता बाटो गएर साथीहरू पोखरा जान्छ कि, यताबाट उ त्यहाँ गिलुङ, गिलुङबाट डडुवा, डडुवा हुँदै तल रामबजार हुँदै पोखरा यहाँबाट चाहिँ छिट्टो पुग्न सकिन्छ है त। हुन त अब बेसरबाट त यस्तो सजिलो भ्यूहरू हेर्दै बाटो राम्रो छ, जान सकिन्छ। खै हाम्रो पानी देखेन। यहाँ नि भाथाबा र मथाबा असर त गरिरहेछ साथीहरू। यस्तो मजा यो हावा नआएको बेलामा साथीहरू यस्तो गर्नुपर्छ कि, यस्तो गर्नुपर्छ, हावा आउँछ अरे कि। ल साथीहरू, मौसम चाहिँ यही हो। म चाहिँ खेतमा आइपुग्यो। ए मैले पानी भएको देखेन, आमालाई फोन गरेर भन्नु पऱ्यो। आमा चाहिँ यहाँ तल बिउ लिन गएको भन्ने छ। ल अब आमालाई चाहिँ फोन गरेर भन्नु पर्ला है। आमा त उ त्यहाँ आइसकेछ साँच्चै यार। आमा यहाँ छ, पानी भएको छैन। म तपाईँले लाउँ आसार छ्या त तारमे आमै चुरे नि के छितिरी खबर। ल हाम्रो मथाबा यहाँ छ, बाथाबा यहाँ छ, आसार त गरेछ, पानी त यति छ। के आरे वा आमै यहाँ यति छ, हाम्रो त के पानी होला र माथो। गाह्रो गाह्रो, पानी भएन। अथवा लब्रो खुसी खोयो कि यार नै। पानीको हालत यति पानीले के हुने खोइ छेउकी यहाँ पानी भएन यहाँ त। अस्ति गरेको यही दुइटा हो। ए यति दुइटाले के हुने हो? यस्तो झ्याउ लाग्छ माछी, धेरै पानी छैन, घाम यस्तरी ला, पानी हुँदैन जस्तो छ केटा हो। पानी नभएपछि अब आचार केले गर्ने? हिलो मात्र गरेर भएन, कोदो रोपेछ खरी। अब हुन त हुन्छ होला कोदो रोपेछ खरी, तर त्यसरी गरेर हुँदैन। ए पानी भएन। ल साथीहरू, अब पानी त त्यस्तै भयो, पानी भएन। म हाम्रो आमाले आफ्नै हातले बनाएको एउटा ब्रान्ड देखाउन गइरहेको छु। यो ब्रान्डको नाम हो साइड ब्याग, बोरी साइड ब्याग। इस, यो चाहिँ हाम्रो आमाले आफूले बनाएको हो सिलाएर। यो चाहिँ के को हो भने बोरीको हो क्या साथीहरू, त्यो चामल हुन्छ नि त त्यसको बोरीको हो यो चाहिँ। अब पानी त त्यस्तै भयो। बोरी देखायो, कोताली देखायो, पानी भएन र मौसम चाहिँ यस्तो भएछ। यही हो मौसम, मौसम हेर्ने बस्ने। पानी त खुलित्तै भइहाल्यो, के गर्ने त अब खोइ। माथि अथवा अनि आमा हाल्ने गफ गरेर पानी कहाँबाट ल्याउने भन्छ। पानीले समस्या गर्यो यार, यो घाम यार, कहिले घामले नि गर्नुपर्छ, ऊ गर्नुपर्छ। आसिनतिर यस्तो पानी पऱ्यो, त्यो बेलामा पानी भएको थियो र बिउ राम्रोसँग भएन। र अहिले बिउ यस्तो राम्रो भएछ कि र पानीको समस्या। माथि उता भुजुङ्गेहरूलाई भुजुङतिर त सकिसक्यो होला यार। यही ठाडोमा हो माथि पानी नहुने। तल सैलुङ कलिची त्यतातिर त अनि उता ठडा, तल मरोजीतिर त गाडिसक्यो। हाम्रै हो पानी नभएको यो त साइडमा, यो ठाडोमा कहिल्यै पानी। पानीको समस्या छ कि साथीहरू यहाँ। पानी यस्तो पानी। ल साथीहरू, अहिले चाहिँ टक्लक्कै 12 बजे र अहिले चाहिँ हामीले यो हालेर सकियो। यो चाहिँ अब हालिराखौँ भनेर हो, पछि अब यो हाल्नु पर्दैन, सजिलो हुन्छ भनेर। पानी त अब त्यस्तै हो है, यत्रो पानी हुनु चाहिँ कहिले भएर सक्ने, पानी नै भएन, पानी नै भएन। ल दर्शकबिनहरू, अहिले चाहिँ आमा चाहिँ यता छ, म चाहिँ यहाँ यता। आमा चाहिँ पानी भरेर नै भरेको छैन कि त्यहाँ। यो सानो एउटा आँटो छ, त्यो गर्ने भनेको। र अहिले चाहिँ यहाँ शीतलोमा बसिरहेको म चाहिँ। खानासाना पकाउने यहाँ हो, हाम्रो चाहिँ होइन, हामी यहाँ तल गरे आसार चाहिँ। हाम्रो खेत चाहिँ पहिल्यै यहाँ तल नै थियो कि, आजभोलि चाहिँ गर्दैन हो। त्यही हो साथीहरू, अहिले चाहिँ पानी भएन, के गर्ने, खेत आयो, मुख बिगाऱ्यो, बस्यो। मौसम यस्तो भयो चाहिँ अब शीतलो मार्दै बसिराख्ने। ल हाम्रो बारी चाहिँ यही हो। आसार गर्दैछ। अब हामी चाहिँ यो खुवाउँछौँ।
ल दर्शकबिनहरू, म र आमा मिलेर अहिले चाहिँ यत्रो हिलो बनाइसक्यो। यहाँको पानी यो खाली थियो, यो भरेर बल्ल यहाँ पानी झारेर यहाँ खनेर आमा र म चाहिँ यहाँ हिलो गर्दैछौँ। यसरी यसरी गर्नुपर्छ। अब त पनि तातो त पानी क्या तातो हो। यसरी खुट्टाले गर्नुपर्छ है त। यस्तो गऱ्यो, यसरी पानी नभएपछि यस्तो समस्या। ताबरा ल ल साथीहरू, आमा चाहिँ धान रोप्दैछ, मेरो काम सकियो। म चाहिँ ब्याग नि यस्तो फोहोर भयो, खुट्टाको हालत। र आमा चाहिँ अब त्यो उस गरेर आमाले गर्छ। क्युमुको चिसो त मुदी जान। र अघि आमालाई मैले नगर्ने जाम जाम भनेको थियो, होइन गरेरै जाने हो, गरेरै जाने हो। यो एउटा खेत त पछि यहाँ यो नि गरिहाल्छ, यो नि गरिहाल्छ र माथिको नि गरिहाल्छ। यहाँ फेरि त्यो सानो एउटा आँटोमा गोरु ल्याउन मिल्दैन भनेर आमा र म मिलेर गरिहाल्यो र सकियो पनि। आमाले चाहिँ त्यहाँ धान रोप्दैछ। र अब त्यही हो साथीहरू, अब यो टक्क रोपिसकेपछि आमा छोरा घरतिर लाग्छौँ। उफ, बडो घाम लाग्यो, अनुहारहरू सबमा हिलो लागेछ। आए त्यो यस्तो बर्खामा त्यो हिलो बेसरी लाग्छ कि त्यो गोरु जोत्दा वा यो आली हाल्दा त्यो अब खन्नुपर्छ नि त कोदालोले। कोदालोले खन्ने बेलामा अब पुरा पानी सानी मिसिएको माटो आइदिन्छ। उफ, थाक्यो, यस्तो छ। ओहो, घरमा हालत के भइरह होला, घरमा कोही छैन। यहाँ शीतलो मारो चाहिँ मजाको आउँछ है त साथीहरू। मिलिङ खोला भइहाल्यो, यता खोला सदर भेगहरू है साथीहरू, यो सब यता भुजुङ पर्छ। मैले बिहान भिडियो पनि भनेको थिएँ साथीहरू, हेरेन भने हेर्नु होला मेरो युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा र टिकटकमा हजुरहरूले हेर्न सक्नुहुन्छ। सो त्यही हो, अहिलेलाई चाहिँ एकछिन आराम गर्छु, आमा त्यहाँ छ, हो एकछिनपछि भेटौँला। ल साथीहरू, अहिले चाहिँ म यहाँ यो चाहिँ प्योर मूल है साथीहरू, यो चाहिँ अब बर्खामा मात्रै लाग्ने मूल हो। दुइटा छ, अब यहाँतिर छ पानीहरू, अब हाम्रो माथि हो खेत। मौसम त यस्तो भयो क्या माथि। म चाहिँ पानी भर्न आएको अहिले। ल अब चाहिँ पानी भर्छौँ। ल साथीहरू, हामी चाहिँ अब एउटा ग्रा रोपेर, एउटा आँटो रोपेर हामी चाहिँ घर जान आँटेको। आमा चाहिँ त्यहाँ पुगिसक्यो, पानी नै भएन खै। र यो चिज चाहिँ के हो भने साथीहरू, यो चाहिँ यो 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 त्यो यस्तो पार्ने साथीहरू, मलाई कस्तो नआयो त्यो, यस्तो खरखर गर्ने हो कि त्यस्तो गर्ने हो त्यो चाहिँ। यो चाहिँ घरमै आफैले बनाउँछ यस्तोहरू चाहिँ। अब चाहिँ आमा छोरा घरतिर लागे, बाउ त्यहीँतिर पल्टिरह होला बिचरा, घरमै यत्तिकै सुताएर राखेको थियो। र त्यही हो, अब आमा म घरतिर लागे बाटो छोडेर। पानी नै भएन, एउटा एउटा ग्रा गरे बल्ल बल्ल पानी अहिलेसम्म कुरेर 10:30 बजे आएको, अहिले 2 बज्न 2 बज्यो होला सायद। बुढोहरूले पानी भएन बाख्राहरूमा त पनि।
साथीहरू अहिले चाहिँ म र आमा चाहिँ यहाँ बाटोमा आएको छु, गोरु पनि छ है त। र म चाहिँ यहाँ अब पानी खान लागेँ। ओइ नहान्ने, ओइमा उही कान्छु ओइ डबले माछ डबले कहाँ लाने गोरु माथि लान्न जाऊँ न त। डबल कति गरिस् त आसार,
हजुर। ए जे आउँछ त्यही नै भन्नु नि।
कति गरिस् त आसारमा साला?
कति भन्ने धेरै गऱ्यो नि।
खै त दाइ
दाइ दाइ दाइ गर्दै भइसक्नु गयो भर्सुमतिर।
के हो तपाईँ अब? उयो कपाल त खतरा काटेछ त यसले त डबले।
ह्यान्डसम अनि
वाह
उडिले हुन्छ फेरि।
अब म नि पानी खान्छु है कान्छु, पानी दर तिर्खा लाग्यो। माथि लान्न गोरु जाऊँ न त अनि।
वेट गरेको के तपाईँ
पागल त यार, नेपाली बुझ्नु नै के हो?
आउँछ कि भनेर थाहा छैन।
के
बुझ्नु न अघि नि लैजाने लैजाने भने लैजान्न।
ए ल यही हो है त मूल पानी। अस्ति त ठुलो आएको थियो, अहिले सानो आएछ यार। त्यसमा चाहिँ डबलले काम छैन कि
जे आउँछ त्यही नबोल्नु कि काम भएर त यत्रो आशा।
डबलले दिन्छ है दिन्छ फेरि। ल म चाहिँ अब पानी खान्छु है डबलै है। ल साथीहरू पानी खाने तरिका यस्तरी हो है, यस्तो गऱ्यो नाच्दै त ल डबल पानी तिर्खा मेटेन मलाई। यस्तरी हो है खाने चाहिँ यस्तरी मासल डबले।
हालेर हैरान यार। के छैन यो गाउँको मै त भएर ल ल
म त जोतेँ, हाम्रो त गोरु जोते होइन, हामी त खनेर एउटा ग्रा सानो ग्रा खनेर रोपेर आएको।
पैसा दिन्न, हामी दुईजना आइहाल्छ त जोत्न।
मासाला पैसा मात्रै दिएर हुन्छ, पानी हुनु परेन।
हुन्छ सर।
त्यो डबलै चल यो डबलले लास्ट छ कि डबलमा गोरु तिहारको सकिसकेन। ओ डबल तिहारले यहाँ गरे गरे होइन यसपालि
हामीले त ऊ त्यो के अरे भिमारी माइला गाईहरूको खेत गरे हौ, भइसक्यो।
कहाँनिर ओ तल तोर्मामा।
त्यहाँ होइन, यही कलौदोमा कि त्यो मुनिनिर यस्तो धारा
ल साथीहरू यो चाहिँ हाम्रो गाउँको डबलले भन्ने चिनिन्छ सबैले। यता कान्छो छ। दिपेशहरू खै त आज?
गइसक्यो तिनीहरूको।
ए घरकै गरेको आज भनेपछि सकियो, सब गरेर सकेर आयो। मा हाम्रो त छैन यार डबल यार, पानी भएन।
सम्झिन्न, लगाइदिइहाल्छ त। पानी भएपछि, पानी भएपछि।
ए डबले ल त्यही हो साथीहरू, अहिले बाटोमा हिँड्दैछौँ हामी यसो रमाइलो गर्दै डबलेसँग। के के हो डबले? ल अब चाहिँ हामी माथि जान्छौँ, हिँड्दैछ अहिले बाटोमा। केटाहरूलाई पनि थकिला होला यार बहुत। ल हामी चाहिँ अहिले रोड बाटोमा आइपुग्यो, टक्क लाएर। साइलो पनि भेट्यो डबले यहाँ छ। यहाँ डबलेलाई मैले अघि के हो भन्दै थिएँ, दाइको कलर चोरेर यसले अलिअलि लगाएर रहेछ, ढाँटेको होला भनेको त साँच्चीकै रहेछ है।
ह्यान्डसम हुनलाई हो नि त, दर्शकहरूको लागि ह्यान्डसम हुनु पऱ्यो नि त
आसारको छुट्टी भएको। ओइ गर्लफ्रेन्ड छ छैन?
होइन?
नडारमा बाग्लल।
I'm single man. आफ्नै छ
आसारको छुट्टी भएको यिनीहरूले कपाल यस्तो
आफ्नै छ पारा हाम्रो।
हे तेरि कान्छोलाई पनि लगाइदिनुपर्छ नि त। कस्तो गुरुको टाउको निर रहेछ नि त, खैर व्यक्ति ठ्याक्कै गुरुको जस्तै गरेछ यसले यार। ल अहिले चाहिँ हामी यहाँ थाकी पनि रहिरहेछ यार, थाकेछ। अहिले यहाँ टक्क रोड बाटोमा आइपुग्यो। डबलले आसारभरि आसार गर्दै हिँड्यो है डबल। मासु भात दिइदिएन डबल यसपालि हो, कतिचोटि दियो
दियो नि गनेर साट्दै
गर्न त कसकोमा दियो?
हाम्रो घरमा अस्ति दुईचोटि, काकाहरूको घरमा दुईचोटि।
मासु खाएर मोटाएछ अलिअलि है। ल अहिले बाटोमा हिँड्दैछौँ है त।
काका मान्छेलाई देखाउनु
ल डबलै ल है त।
राम्रो जानु है।
ल ल गोरुको स्टेसन आयो। यतापट्टि चाहिँ यहाँ नालमा छ है त साथीहरू, नालमा ठुलचौरा हुँदै म चाहिँ अब आफ्नो घरतिर लागेँ। आमा चाहिँ पछाडि आउँदैछ। उफ साह्रो गर्मी भएको यारमा, हुन त असार महिनातिरै हो गर्मी त हुने। उफ पानी नभएर टेन्सन, एकतिर गर्मी भएर टेन्सन। उफ मकै पनि पाकिसकेको रहेछ यार अब त यार, मकै नि अब भाज्नुपर्छ। सही हो, अब हिँडेर त आइयो, अब घर गएर टक्क। ओए मा ल लुसीलाई त आज त मैले त यार भित्रै थुनिदिएँ जस्तो छ यार, चाबी हाले अरे। अब घर गएर हेर्छु है त साथीहरू। यो त किसिम रहेछ त यार, काम गरेन सुर्ती सुर्ती गर्न आएको ओइ पारु म्यासले सुर्ती खाएको। को को छ, को को छ? ए तिमीहरू तिनजना। ल म चाहिँ अहिले यता आइसकेँ घरमा। मेरो घर चाहिँ उतापट्टि हो, यतापट्टि छ। यो पारु काम गर्न आएको यहाँ माथि फ्री फायर खेल्दै बसेछ यस्तो छ। मैले आज यहाँ आउने भनेको मान्छे धेरै भयो भने ल गएँ पारुमा त। ल यहाँतिर यस्तो छ है त। सारा यो चिज चाहिँ के होला मैले अलिक थाहा भएन, यस्तो छ है। ओइमा ल त्यही हो साथीहरू, अब घर आइपुग्यो, आइपुग्न लाग्यो। थकित बनायो यार, त्यो कोतालो खनेपछि त थक्छ के। गोरु जोत्या भए त्यति त हुँदैन होला, फेरि गोरु थाक्थ्यो। अब घरतिर आइपुग्न लाग्यो। बाटो आजभोलि पिच, पहिला यो बाटो यस्तो थियो कि पुरै ढुङ्गाले छापेको थियो, यहाँ बाँसघारी थियो, यस्तो मजा आउँथ्यो कि पहिला सानोमा त। यसरी हिँड्दा नि क्या मजा आउँथ्यो कि, पुरै ढुङ्गै ढुङ्गा हुन्थ्यो नि त, छापेको ढुङ्गा थियो, मजा आउँथ्यो। पहिलाको बाटोहरू छैन अहिले। साथीहरू म चाहिँ घर आइपुग्न लागेँ। यो हाम्रो तन्सर लथालिङ्गो छ हौ घरहरू नि, भेडा पनि यस्तो छ। हेर भाइ साँच्ची लुसी, ल लुसीको भात त केले खाइदिन्छ यार, धुनु पर्ने थियो यो भाँडो। आमै बाउको हालत यस्तो छ। यहाँ मैले सुकुल त यहाँ राखेर आएको थिएँ भित्रको, र हाम्रो चाहिँ यस्तो छ है गाउँघरतिर यस्तोहरू हुन्छ। यसरी गऱ्यो, यसरी खोलियो एकै साइडमा यसरी। चाबी मैले यहाँ छ, लुसीलाई यहाँ राखेँ जस्तो लाग्यो मैले। यहाँ हेरौँ है साथीहरू, यहाँ हेरौँ है। उही आमै आमै लुसी लुसी यहाँ जा। ए रामा यस्तो यस्तो जा आमा आउँदैछ। ल अहिले चाहिँ घर आइपुग्यो। बडो थकित अवस्था छौँ हामी। ल ल यहाँ जा, यहाँ जा, ओए यहाँ जा, यहाँ जा।
कस्तो भनेको नमानेको त यहाँ जा। अब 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 ऊ आमा आयो ऊ। ल ल ल च्यु थिएँ छु भने च्यु थिएँ। ल अब चाहिँ खुट्टा सुट्टा धुन्छौँ। आमा आएपछि रमायो। ल अब चाहिँ खुट्टा सुट्टा धुन्छौँ। अहिले चाहिँ हामी खाजा पकाएर खान लागेको साथीहरू। खाजा त केही नै छैन, यो दुध चिया रहेछ। दुध चिया पकाएर खान लागेको, ठ्याक्कै नुहाइ धुवाइ गरेर सकेर बसिरहेको। पसल गएको थिएँ, पसल त बन्द रहेछ। अब के भन्दा चिया भनेर नि खाएर जानु पऱ्यो घाँस काट्नलाई। चिया नि फेरि दुध नि फेरि अघि बिहान उता माताले दिएको थियो, त्यही पकाएर खान लागेको। अब पिएर चिया पिएर टक्क लगाएर दुध चिया खाएर हामी होइन म तल घाँस काट्न जान्छौँ। ल अब चाहिँ खाजा खान लागेँ। ल साथीहरू अब चाहिँ म घाँस काट्न जान लागिरहेको छु। हाम्रो घरमा हाँस पनि छ है। लुसी, ओ लुसी, चल तारमा अब घाँस काटेर पनि जाने। यो बोकेर लानुपर्छ फेरि, यसरी बोक्यो यो फेरि चल्छ। यता यता। ल अब म र लुसी चाहिँ घाँस काट्न जान लाग्यो। आइज। उइ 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 उइ, कहीँ जाने भन्ने कि फेरि अगाडि ऊ बढिहाल्छ। ल अब चाहिँ घाँस काट्न जान लागिरहेको छु। अब रुखमा गएर भेट्नुपर्छ है त। साथीहरू म रुखमा भेट्छु भनेको रुख त यहाँ छन त छ, म चढेको छैन र यो राखेको फाइदा भएन कि म यही देखाउनलाई अहिले देखाउनलाई हो। लुसी ऊ त्यहाँतिर छ, आइज आइज। ल ए हो, यत्रो यो यस्तो राखेको बाँदर धपाउनलाई छ र बाँदरले यहाँ आएर मकैको गएको यस्तो गर्दैछ। यसरी नै हेर्दो रहेछ त यार मकैले बाँदरले यार, के के हो। ल ल यस्तो नि गर्दो रहेछ त यार। यहाँनिर यो गयो बाँदरले सत्यानाश पार्यो। उता पानी हुँदैन, असर गर्न सके छैन। यता खेतमा मासला पानी, अब अच्छा पानी र फेरि बाँदरले मकै सब खाइदिन्छ। अब के गर्नु यो गाह्रो छ हौ, गाह्रो छ। मौसम यस्तो भएछ, पानी पर्न सकेको छैन, पानी पर्न सकेको छैन। मकै गएकोलाई यस्तो गर्दैछ, यस्तो यस्तो गर्दैछ। अब अनि कहाँबाट हुन्छ त अनि मकै। उफ, अब घाँस काट्नेतर्फ लाग्छु। ल साथीहरू मैले है घाँस पनि काटेर सकियो दर्शकबिनहरू है त। अरू चाहिँ त्यहाँ असर किसिमले असर गरेर यो रुखले अलि छेल्या होला।
म अलिक तल गएर देखाउँछु है त। यहाँबाट चाहिँ अलिअलि देख्छु कि साथीहरू, हेरौँ है त। यहाँबाट अरू त असर गरेको त्यसरी सार चलिरहेछ, दावाहरूको हो कि हो कि होइन। अरू यसरी असर गरेछ। ल मैले घाँस काटेर नि सक्यो, अब घरतिर जानु पर्ला। आमा पनि बिरामी भइहाल्यो कि फेरि, यस्तो छ कि हाम्रो आमाको फेरि अब बिचरा अब के भन्ने त है। अब चिसो पानी अब हुन्छ नि त, त्यो पानी परेको परै भएको दिनमा नि काम गऱ्यो भने बिरामी हुन्छ। अनि त्यो टन टनले घाम लाग्थ्यो नि त दिउँसो, त्यसरी घाम लागेर नि अनि घाम लाग्यो भने नि अब बिरामी भइदिन्छ। अब जे गर्दा नि अब बिरामी भइदिन्छ। अब नगरौँ भनेको मान्दैन मान्दैन, अब के गर्नु त मैले यार। यस्तै हो, खाजासाजा खुवाइदियो आमालाई पनि बाउलाई पनि। अब घरतिर लाग्छौँ। कहाँ गयो लुसी? लुसी ओ लुसी यहीँ थियो त भर्खर, ए यहाँ रहेछ। के गरिस्? यहाँ जा, ओ यहाँ जा, अब यहाँ जा, यहाँ जा, यहाँ जा। यही हो मेरो साथी, टक्क लाएर यो जहाँ गए नि साथी भएर हिँड्ने। अब गफ गरौँ भने त अब गफ त अब अहिले कुरा त बुझ्दैन, त्यही पनि गऱ्यो भने चाहिँ सुनिराख्छ, जताततै हिँड्छ। जे होस् कुकुरहरू चाहिँ पालेपछि चाहिँ यस्तो माया लाग्ने रहेछ कि। अनि कुकुरहरूसँग खेल्यो भने त्यो त्यस्तो उसहरू चाहिँ ध्यान हुँदैन कि, त्यो दिमागमा कुरोहरू यताउताहरू खेल्दैन, कुकुरसँगै खेलिरहेको हुन्छ नि त। जे होस् यिनीहरूले मजा गर्छ, यिनीहरूसँग चाहिँ छुट्टै एट्याचमेन्ट हुन्छ कि। लुसी ओए चरा हेर्न कस्तो उडेको, यसले थाहा पाइहालेको यार, डेन्जर थाहा पाइदिन्छ कि यसले। एउटा तरिका देखाउँछु है म। लुसी लुसी ल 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 ल, यो खतरा हुन्छ है। ल ल ल ल ल ल ल ल ल, ओइ आयो उता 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 ऊ ऊ उता ऊ ऊ लुसी ओइ ल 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 ल, यस्तो खतरा छ कि। त्यही हो साथीहरू, उता नजा, त्यहाँ लड्छ। ओइ लुसी माथि आइज, आइज लुसी। ल मजाको छ, जे होस् साथी छ, मजाकै छ। सबैले छोडेर गए पनि यसले चाहिँ छोडेर गएको छैन, कहीँ छोडेर जान्न कि यसले घर छोडेर कहीँ गएन अहिलेसम्म। आमामा एकचोटि गएन, 3-4 वर्ष हुन लाग्यो होला अब। कहीँ छोडेर गएन, घर छोडेर कतै जाँदैन। घर छोडेर गए पनि कि त आमासँग कि त मसँग कि त तलको भाउजूसँग जान्छ। लुसी ल साथीहरू, अब चाहिँ भारी हालेर घरतिर लाग्नु पर्ला, ढिलो नि भयो। अब खानासाना नि बनाउनु पर्छ र खानासाना चाहिँ आज चाहिँ खानासाना चाँडो बनाएर भरे वर्ल्ड कप हेर्नुपर्छ। आज चाहिँ ब्राजिल र नर्वेको हुन हो जस्तो लाग्थ्यो मलाई, हेरौँ अब हो कि होइन, भरे हेर्छु। तपाईँहरू चाहिँ कसको सपोर्टमा छ हौ यसपालि वर्ल्ड कपमा? अब मलाई नि सोध्छ सोध्न त, तर म त्यस्तो सपोर्ट त खासै छैन कसैको पनि। म चाहिँ हेर्ने मात्र गेम, सिर्फ हेर्ने मात्र है, टक्क लगाएर गेम हेर्ने, जस इन्जोय लिने के, गेम हेर्ने इन्जोय लिने। ल साथीहरू, धेरै गफ काप पनि भइसक्यो, अब घरतिर लाग्नुपर्छ है त। दर्शकबिनहरू, मेरो भारी पनि रेडी भइसक्यो र म यहाँ एउटा कुरो देखाउन गइरहेको छु कि हजुरहरूलाई। यो देखेछ नि, यो यस्तो हुन्छ कि पहिला सानोमा खान्थ्यो कि हामीले यो। हेरौँ अहिले है, खाउँ है। अर्को अमिलो अमिलो हुन्छ क्या। यस्तो हुन्छ कि।
पानको पात जस्तै हुन्छ, यस्तो यस्तो हुन्छ कि, तर हल्का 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 नुनिलो नुनिलो टाइपको हुन्छ। पहिला सानोमा खान्थ्यो कि हामीले यस्तो। ल अब चाहिँ हामी घरतिर लागे। आइज आइज घर जाने अब। यो त्यहाँ उपी भाइ नै आउँदैछ। ल मेरो भारी रेडी भयो, अब चाहिँ घरतिर लागे। घरतिर जानु पर्ला। घाँस थोरै काट्नु पर्ने कि यहाँ थोरै काने घाँस काट्नु पर्ने थियो कि जस्तो लागिरह। हेरौँ अब त्यहाँ माथि जानु पऱ्यो पहिला। मेरो रेडी भयो घाँस, आइज। ल अब घरतिर लाग्नु पर्ला। ल चल, चाहिँ भारी बोकेर आयो। ओए ओ ओले घाँस खतरा बोकेर आयो। अँ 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 यस आयो है आयो। मैले एक घन्टाभित्र आइज भनेको, बल्ल आयो। के भयो अरे गोरुको नि? ल ठिक छ ठिक छ। ल यहाँ हाम्रो ओपी भाइ घाँस काटेर आउँदैछ यो पनि। ल है त, ल अब घरतिर लाग्दैछौँ हामी। यो आएपछि फेरि यस्तो हुन्छ। ओपीले नि घाँस काटेर आइछ, म नि घाँस काटेर आउँदैछु। अहिले बाटोमै छौँ है त, धेरै टाढो छैन, ठ्याक्क घरबाट एक मिनटभित्रमा आइपुग्छ हाम्रो चाहिँ। ल यस्तो। ल साथीहरू अब चाहिँ घरतिरै भेट्छु है त। ल उफ, म चाहिँ घर आइपुग्यो। अब चाहिँ यसो फ्रेस हुनु पर्ला। अघि नै नि नुहाएकोमा हो, यस्तो गर्नु परिहाल्छ, फेरि फोहोर भइहाल्छ। सो त्यही हो साथीहरू, अहिलेसम्म जो जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र के कस्तो लाग्यो भिडियो भ्लग कमेन्ट गरिदिनु होला। र फेरि पनि फेरि फेरि आउँदै गर्छ यस्तो भिडियोहरू भ्लगहरू। र हजुरहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। र आजलाई भिडियो यति नै गर्नु पर्ला। है हालत यस्तो छ, अब हल्का सफा गर्नु पऱ्यो, खुट्टा सुट्टा धुनु पऱ्यो। सो त्यही हो साथीहरू, आज अहिलेसम्म जो जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। र फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। अहिलेलाई see you on the next vlog.